नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार, म निरञ्जन अर्याल, घिरिङ गाउँपालिका वार्ड नम्बर 1 तनहुँ पुट्टारबाट। प्रिभियसली म 6 महिना लगाएर mission the Mount Everest to the Great Wall, सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ भन्ने एउटा मूल नारा राखेर राष्ट्रिय नाराको रूपमा save the Mount Everest save the Himalaya भन्ने नारा राखेर एसियाका 8वटा देशहरूमा साइकल यात्रा सम्पन्न गरेर भर्खर भर्खर नेपाल आइपुगेको छु। नेपाल यात्रा चाहिँ म रु 1 रुपियाँमा नेपालका 753वटै स्थानीय तहमा गएर सम्पूर्ण स्थानीय तहमा भएका जनप्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गरेर त्यहाँ लुकेका पर्यटन व्यवसायसँग सम्बन्धित राष्ट्रिय पर्यटन प्रवर्धन, स्थानीय पर्यटन प्रवर्धन र इन्टरनेसनल लेभलमा पर्यटन प्रवर्धनमा कस्तो कस्तो किसिमका चिजहरूमा टेवा पुर्याउन सकिन्छ भन्ने उद्देश्यले र त्यहाँका रैथाने खानाहरू, लोपोन्मुख जातिहरू, त्यहाँका विभिन्न चिजहरू जे भेटिन्छ त्यसलाई चाहिँ त्यहीँ बसेर त्यहीँको मान्छेहरूसँग सामान्य डकुमेन्ट्री टाइपको एउटा सामान्य म कस्तो भन्दा विपश्यना भन्ने एउटा ध्यान विधि छ, जुन ध्यान विधि सिद्धार्थ गौतम बुद्धले पत्ता लगाउनु भएको। सबैलाई यो चिजको बारेमा जानकारी छैन नेपालीलाई। हामी कस्तो भयौँ भन्दा हामी झगडा गर्ने र यो तेरो हो कि मेरो हो भन्ने कुरामा मात्रै समय व्यतीत गर्ने भन्छु म त्यसलाई, अलिकता त्यो विडम्बना पनि मान्छु। सिद्धार्थ गौतम बुद्धले सरल भाषामा भन्नुपर्दाखेरि उहाँ चाहे नेपालमा जन्मिनु भयो, चाहे भारतमा जन्मिनु, कहाँ जन्मिनु भयो भन्ने कुरासँग त्यति धेरै तर्क वितर्क गर्न पर्ने नै छैन क्या। एउटा बुद्धिजीवी मान्छेले जन्मिनु भयो उहाँ, हामी त म त एउटा सिंह पृथ्वी नै घर भनेर हिँड्ने मान्छे भनेपछि त उहाँ कहाँ जन्मिनु भयो भन्ने ठुलो कुरो भन्दा पनि उहाँले कस्तो किसिमको सन्देश दिनुभयो त मानव जगतलाई, त्यो मेजर कुरो हो।
हजुर
एउटा सामान्य शाक्य परिवारको राजाको छोरो मान्छे नै हो नि, उहाँ आफूभित्र बोध प्राप्त गरेर आफूभित्र भएको मैलोहरू निर्मल गरेर अरूलाई पनि ज्ञान बाँडेको, अरूलाई पनि शान्तिको ज्योति भएको भएर उहाँलाई हामीले आज भगवान्को रूप दिएको छौँ। सरल छ नि त चिज त।
हजुर हजुर
यो चिज बुझ्न छोडेर उहाँ इन्डियामा जन्मिनु भयो कि उहाँ भारतमा, उहाँ नेपालमा जन्मिनु भयो कि यो होइन। सिद्धार्थ गौतम बुद्धले विपश्यना ध्यान विधि पत्ता लगाउनु भएको छ मानव जगतको लागि, विश्वमा भएका 7 अर्ब मान्छेको लागि एउटै प्रकृतिको काम गर्ने ध्यान विधि पत्ता लगाउनु भएको छ।
हजुर
हो, त्यो ध्यान विधि मैले पनि अनुसरण गर्नुपर्छ, हजुरले पनि अनुसरण गर्नुपर्छ र मेरा वरिपरि भएका सबै मानव जगतले नै अनुसरण गर्नुपर्छ भन्ने मेरो यात्राको मुख्य उद्देश्य हो। मेरो यात्रा एउटा आध्यात्मिक यात्रा पनि हो।
हजुर हजुर
त्यही नै हो सर मेरो यात्राको प्रेरणा चाहिँ। म आफै पनि विपश्यना साधक हुँ। मैले 3 पटक साधना पूर्ण रूपमा चाहिँ मैले ग्रहण गरेको छु। एक पटक मैले सेवा प्रदान गरेको छु। यहाँ हेर्नुपर्दा इलाम जिल्लाको फिकल सूर्योदयको आसपासमा एउटा विपश्यना ध्यान केन्द्र छ अनि यसको हेड अफिस काठमाडौँको बुढानीलकण्ठ छ, वेबसाइटमा छ, सबैले चेक गर्नुभयो हुन्छ।
हजुर हजुर।
आफूलाई 10 दिन आइसोलेट राख्ने हो, त्यहाँ गएर अनुभव लिनुभयो हुन्छ। त्यो अनुभव लिँदाखेरि राम्रो भयो भने आफ्नो वरिपरिकालाई प्रेरित गर्ने हो, राम्रो भएन भने राम्रो रहेनछ, मैले यो अनुभव लिँदिनँ भन्ने त हो नि।
गौतम बुद्धको सन्देशबाट प्रभावित हुनुभयो, त्यसपछि ध्यान केन्द्रको सुरुवात गर्नुभयो कि ध्यान गर्न थाल्नुभयो?
होइन, यस्तो छ, ध्यान त्यहाँ कोर्स सेड्युल हुन्छ, आफै एक्लै गर्न मिल्दैन त्यो ध्यान। अनि त्यहाँ चाहिँ 10 day course, 3 day course भन्ने हुन्छ। सबैभन्दा न्यूनतम 10 दिवसीय विपश्यना ध्यान विधि हुन्छ। त्यहीँ गएर चाहिँ त्यो त्यहीँभित्र मात्रै त्यो उपलब्ध हुन्छ, बाहिर त्यसरी लिन चाहिँ मिल्दैन, एक्लै लिन चाहिँ मिल्दैन। त्यहीँ नै गएर त्यही ध्यान शिविर केन्द्रमा गएर ध्यान लिनु।
त्यो पहिला नै स्थापना भइसकेको थियो, त्यहाँ चाहिँ बुझेर जानुभयो।
हजुर, वेबसाइटमै छ, धम्म विपश्यना नेपाल भनेर हान्नुभयो भने त्यसको वेबसाइट नै छ।
त्यो 10 दिनको ध्यान पुरा गर्नुभयो।
हजुर, 10 दिनको ध्यान म लगभग 3 वर्षमा 3 चोटि पुरा गरेर त्यहाँ सेवा पनि गरेर अनि एउटा राम्रो हुन्छ नि त, सबै आध्यात्मले त मान्छेलाई राम्रै त बनाउँछ। अनि
आध्यात्मिक चिन्तनपट्टि तपाईँ कहिलेबाट चाहिँ?
यस्तो छ अलि अब यो यही कोरोना कालमै, यो जब यो कोरोना कालमा मान्छेहरूको चाहिँ धेरै नयाँ नयाँ चिजहरूको खोजी उत्पत्ति हुने समय पनि भयो, किन भन्दा मान्छे घरभित्रै आइसोलेटेड पनि बढी भयो होइन।
हो।
त्यहाँबाट अब त्यो फोनहरू चलाउँदाखेरि अब त्यो नेटले चाहिँ मान्छेलाई डिस्ट्र्याक्सन गर्ने पनि भयो। अनि त्यस कारणले चाहिँ त्यही कोरोना समयमै मैले पनि पत्ता लगाएर चाहिँ त्यहीबाट हेरेर सर्च गरेर फर्म भरेर म पनि त्यहाँ गएर चाहिँ त्यो शिविर एटेन्ड गरेको।
साइकलमा चाहिँ तपाईँले सुरु साइकलको यात्रा सुरु चाहिँ कहिलेबाट गर्नुभयो?
मैले असोज 24 गते 2081 साल, हजुर, भर्खरै मैले 6 महिना अगाडि यो गएको दसैँको सप्तमीको दिन म नेपालबाट निस्किएको।
भर्खरै हो।
त्यहाँबाट थाइल्यान्ड, लाओस, मैले चाहिँ साइकल थाइल्यान्डमा गएर किनेको। थाइल्यान्डबाट म 22 दिन लगाएर लाओस गएँ। लाओसबाट चाहिँ तपाईँको 14 दिन लगाएर म कम्बोडिया गएँ। त्यहाँबाट 22 दिन लगाएर म भियतनाम गएँ। त्यहाँबाट लगभग 24-25 दिन लगाएर म चिन गएँ। चिनमा 18 दिन जति साइक्लिङ गरेर फेरि फर्किएर म मलेसिया आएँ। त्यहाँ पनि 15 दिन जति बसेर त्यसपछि फेरि सिङ्गापुर गएँ। सिङ्गापुरबाट इन्डियाको बाटो, फेरि इन्डियाको बाटो हुँदै नेपालतर्फ आइपुगेँ।
6 महिनाको यात्रा त्यसरी चाहिँ साइकलमा चाहिँ 8वटा एसियाका मुलुकहरूमा गर्नुभयो। त्यसपछि चाहिँ नेपालको पनि सम्भव भएसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पैदल यात्रा गर्ने एउटा कार्यक्रम लिएर आउनु भएको छ। त्यसमा तपाईँ 1 रुपियाँ लगानीमा भन्नुहुन्छ, यो के भन्न खोज्नुभएको, प्रश्न पारिदिनु।
यसमा चाहिँ के छ भन्दा यो रु 1 रुपियाँ भनेको चाहिँ मैले के हो भन्दा आजभन्दा सयौँ वर्ष अगाडि पनि मान्छेहरू यात्रामा निस्किनुहुन्थ्यो। अनि अहिले नै त हो हाम्रो जस व्यावसायिक तरिकाबाट होटेल, होमस्टे लगायतका पर्यटकीय क्षेत्रहरूमा चाहिँ तपाईँको बस्नको लागि, अर्थोपार्जन गर्नको लागि अहिले रिसेन्टली 10-20 वर्ष नै त भयो, नत्र त्योभन्दा अगाडि पनि त हाम्रा जिजुबाजेहरू, हाम्रा अग्रजहरू त यात्रामा त निस्किनुहुन्थ्यो, एउटा घोडा लिएर यात्रामा त निस्किनुहुन्थ्यो।
हजुर,
मेरो अहिलेको यात्राको उद्देश्य के हो भन्दा अतिथि देवो भव। नेपालीहरू अर्थतन्त्रमा त अलिकता थोरै कायापलट भयो, मान्छेले आर्थिक अर्थोपार्जन त गर्यो, तर मानसिकता कस्तो छ त हाम्रो? पहिला राति 12 बजे चाहिँ ढोका ढकढक्याउँदाखेरि पनि ए हजुर पाहुना आए है, के छ कसो छ भन्दाखेरि ढोका खोलेर हामीले कहाँबाट आउनुभयो, कसरी आउनुभयो, के उद्देश्य लिएर आउनुभयो भनेर उहाँलाई चाहिँ सरसम्मानका साथ हामीले बास बसाल्थ्यौँ होइन, उहाँको कुरा सुन्थ्यौँ अनि उहाँलाई भोलिपल्ट खानपिन गरेर बिदाई गर्थ्यौँ नि त। हामी त त्यो संस्कारमा हुर्किएका मान्छे हौँ नि त होइन, हाम्रो संस्कारले त त्यो भन्छ हो।
एकदम एकदम।
त्यस्तै किसिमको संस्कार पनि पुनश्च जीवन्त छ कि छैन, फेरि जीवित छ कि छैन भनेर चाहिँ मैले 1 रुपियाँ लिएर यात्रा गरेको।
1 रुपियाँ घरबाट लिएर हिँड्नुभयो।
हजुर।
त्यो 1 रुपियाँको पृष्ठभूमि थोरै बताइदिनु न।
त्यस्तो खासै पृष्ठभूमि चाहिँ छैन। सरल रूपमा चाहिँ म चाहिँ पैसा बोक्दिनँ, मैले चाहिँ कुनै किसिमका डिजिटल वालेटहरू बोक्दिनँ भनेर उहीँबाट अनइन्स्टल गरेर सामान्य तरिकाबाट म सबै मेरो कागजी प्रक्रियाहरू पुरा गरेर सबैजनालाई रुपियाँ चाहिँ मेरो आफ्नै 1 रुपियाँ हो। मलाई चाहिँ त्यो घरबाट चाहिँ मलाई कसैले त्यो त्यसरी 1 रुपियाँ लिएर बिदा।
1 रुपियाँ लिएर हिँड्नु भएको छ। अब जहाँ जसरी बसिन्छ त्यसरी नै जो जे जे पर्छ त्यसलाई स्वीकार्दै स्वीकार्दै अघि बढिन्छ।
हजुर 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 हजुर।
अहिले भनेको कतिवटा जिल्लाहरू पार गरिसक्नुभयो पैदल यात्रामा चाहिँ?
होइन, म काठमाडौँ, मेरो खासमा अहिलेको पैदल यात्रा चाहिँ सुरुवाती चरणमै छ, म अहिले बाटोमा छु भन्नु पर्यो। र मैले यो यात्रामा रुटहरू अलिकता जिगज्याग हुन्छ भनेर कहाँबाट सुरु गर्ने मान्छेलाई कन्फ्युजन हुन्छ नि त।
हजुर,
त्यस कारणले मैले सुरुवातको बिन्दुमा जान लागेको। सुरुवातको बिन्दु पाथिभरा मन्दिरको दर्शन गरे पश्चात ताप्लेजुङको फाक्ताङलुङ गाउँपालिकाबाट सुरु हुन्छ मेरो यात्रा।
ए सुरु भइगएको छैन यहाँ चाहिँ।
अहिले म हजुर हजुर अहिले मैले यातायातका साधनहरू नै प्रयोग गरेको छु भनौँ अब सरल तरिकाबाट।
भनेपछि अब ताप्लेजुङसम्म पाथिभराको छेउसम्म चाहिँ गाडीहरूमा जानुहुन्छ, त्यहाँबाट चाहिँ पाथिभराको शिखरमा पुगिसकेपछि तपाईँको यात्रा सुरु हुन्छ।
हजुर हजुर, त्यहाँबाट हजुर।
त्यसपछि भनेको नेपाल अधिराज्यको कति जिल्ला, कति गाउँ, कति वडा, कति समयसम्मको के छ त,
होइन, यस्तो छ, अब समय त यकिनै मैले पनि जानकारी छैन कति लाग्ला होइन।
कति लाग्छ?
अहिले अब यात्रामा कतिको साथ सहयोग पाइएला नपाइएला होइन, त्यो त यात्रा सुरुवात गरे पश्चात नै हो जानकारी हो नि होइन। त्यो अहिले ठ्याक्कै मैले भन्न चाहिँ सक्दिनँ। अहिले तपाईँलाई मैले यति समय भनेर कसरी भनौँ, जबकि म यात्राको सुरुवात पोइन्टमै पुगेको छैन। पोइन्टमा पुगिसके पछाडि अब यात्रा गरिसके पछाडि यात्राका लगभग 1 महिनाको अनुभव हेरौँ, त्यसले चाहिँ फर्दर के कस्तो चाहिँ योजना बनाउन सकिन्छ भन्ने कुरा त्यसपछि।
भनेपछि प्रत्येक पालिकाहरूमा, नगरपालिका, गाउँपालिकामा पुग्ने प्रयास।
हजुर, प्रत्येक पालिकामा पुग्ने र प्रत्येक पालिकामा पुगेर आफ्नो कुरा चाहिँ राख्ने र फर्दर मेरो उद्देश्य चाहिँ फर्दर अफ्रिकन यात्राको लागि चाहिँ तपाईँहरूबाट के कस्तो चाहिँ सहजीकरण हुन्छ भन्ने नै मेरो प्रश्न नै त्यही हो। किन भन्दा कुरा नचपाएर भन्नुभयो भन्दाखेरि, किन भन्दा नितान्त 5 लाख रुपियाँ माथि खर्च गरेर एसियाका 8वटा देशहरूमा यात्रा गरियो।
एकदम एकदम।
त्यो नितान्त मेरो आफ्नो व्यक्तिगत खर्च थियो, मेरो आफ्नो खर्च, मैले आफूले जोगाएर राखेको खर्च।
हजुर।
र अब पुनश्च फेरि अफ्रिकन कन्ट्री, मिडल इस्ट हुँदै अफ्रिकन कन्ट्री हुँदै अन्टार्क्टिकाको यात्रा भनेको त्यो त्यति सहज पनि छैन। लगभग 4-5 वर्षभन्दा पनि लामो यात्रा हो त्यो। 5 वर्षको लामो यात्राको लागि त्यसै हिँडेर पनि हुँदैन, जहाँ भाषा मिल्दैन, आफ्नो देश होइन, भिजाका प्रक्रियाहरूदेखि लिएर सबै कुराहरू पनि हुन्छन्, माइनर खर्चहरू त्यहाँ हुन्छन्।
हजुर।
त्यस कारणले चाहिँ मेरो उद्देश्य चाहिँ के हो भन्दा मैले यो चिज गरेर आएँ विगतका दिनहरूमा, अब चाहिँ यो चिज गर्न चाहन्छु, तपाईँहरूले चाहिँ के कस्तो समन्वय गर्न सक्नुहुन्छ भन्ने पनि मेरो एउटा मुख्य प्रश्न चाहिँ हो।
सहयोग जुटाउँदै पनि हिँड्दै हिँड्दै हुन्छ।
हजुर।
अनि भनेको चाहिँ अब त्यो जुन साइकल यात्रामा घरबाट सुरुमा हिँड्नुभयो, आफ्नै लगानी भयो, बिचमा चाहिँ कतै यस उल्लेखनीय सहयोग कहीँबाट प्राप्त उल्लेख गर्ने लायकको?
त्यस्तो तरिकाबाट चाहिँ उल्लेखनीय सहयोग चाहिँ कुनै पनि ठाउँमा मलाई मिलेन। नेपालको एनआरएनएको साथीहरूले चिनमा ग्रेट वालसम्म जानको लागि चाहिँ मलाई थोरै खर्च चाहिँ त्यहाँ जुटाइदिनु भयो। अन्त चाहिँ मैले खासै त्यस्तो उल्लेखनीय सहयोग हजुर मेरो नितान्त हजुर हजुर।
आफ्नै गोजीको खर्चलाई गर्दै हुन्छ। अनि थोरै पारिवारिक पृष्ठभूमि बताइदिनु।
पारिवारिक पृष्ठभूमिमा बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, म छु अनि मेरो बहिनीको विवाह भइसक्यो।
हजुर।
अनि मम्मी चाहिँ स्कुलको टिचर हुनुहुन्छ, बाबा सामान्य खेतीपाती किसानी घरमै बस्नुहुन्छ।
शैक्षिक योग्यता भन्न मिल्छ कि?
मिल्छ। मैले ब्याचलर पास गरेर चाहिँ एसियाली विकास ब्याङ्कमा 4 वर्ष काम पनि गरेँ।
ए
एडिबीको प्रोजेक्ट हेरेँ 4 वर्ष।
हजुर।
अनि पछि चाहिँ मलाई के भएको नि, अब अरूको जागिर चाहिँ जीवनमा चाहिँ मैले खासै खान नपरोस् भन्ने चाहिँ महसुस गरेँ मैले।
अठोट गर्नुभयो।
अनि केही गर्छु नि त म भनेर यही कोरोनाकै फेजमा चाहिँ काठमाडौँतिर हानिएँ। अलिअलि व्यावसायिक सुरुवात चरणमा व्यावसायिकको एउटा जग बसाल्दै थिएँ काठमाडौँमा। अनि 3-4 वर्ष चाहिँ त्यहीँ मैले स्ट्रगल गरेँ, अलिअलि पैसा पनि जम्मा गरेँ।
हजुर। हजुर।
अनि अहिलेको परिस्थितिमा व्यवसायिक अत्याधिक धराशायी नै बन्न गयो। अनि पैसा पनि लगानी पनि उल्टै फस्ला कि जस्तो डर पनि भयो।
के थियो व्यवसाय?
मेरो यो मेडिकल सम्बन्धी नै थियो, सर्जरी सम्बन्धी नै थियो, यही मेडिकल इक्विपमेन्टहरू सरसामानहरू सप्लाई गर्ने नै थियो।
हजुर। हजुर।
अनि ठिकै भएको थियो, राम्रै थियो। तर अब पछिल्लो समयमा हेर्दाखेरि अब नेपालको युवा पुस्ता पलायन र खर्च गर्ने जनशक्तिहरू पलायन भएको कारणले गर्दाखेरि यो व्यवसाय चाहिँ अब टिक्न गाह्रो होला कि भन्ने उद्देश्यले चाहिँ यसबाट पनि अब हात निकाल्नुपर्छ भन्ने उद्देश्यले चाहिँ अब के गर्नुपर्छ त भन्दा अब अलिकता एउटा सन्देशमूलक क्रियाकलापहरू पनि गर्नुपर्छ। अब यो विवाहभन्दा अगाडि मान्छे विवाह गरिसकेपछि परिबन्धमा पर्छ, परिबन्धमा पर्नुभन्दा अगाडि चाहिँ एउटा सन्देशमूलक काम गर्नुपर्छ भन्ने
वैवाहिक जीवनमा बाँधिनु भएको छैन।
बाँधिएको छैन।
अनि अब यो अन्टार्क्टिकासम्मको यात्रा छ भन्नुहुन्छ होइन, अनि त्यसको लागि चाहिँ आर्थिक जुटाउने पनि समस्या छ, अनि परिवारमा बाट चाहिँ सपोर्ट के कस्तो छ?
यस्तो छ, अब यो यस्तो क्रिटिकल फेज नै हो। यो फेज सबैले नै भोगचलन गर्दै आउने हो, आएकै हो। अब हामी चाहिँ एउटा हाम्रो कन्सेप्ट छ नि त, अब मास्टरले अथवा टिचरले, शिक्षकले विद्यालयमा पढाएर चौमासिक तलब बुझेर लिएर आएको हाम्रो समुदाय छ, अथवा कसो अब कहीँ जागिर पेसाबाट चाहिँ लिएर आएको समुदाय छ। हामी त त्यस्तो कन्सेप्ट छ नि त। अनि डिजिटल प्लेटफर्मबाट चाहिँ पैसा आम्दानी हुन्छ भन्ने हामीलाई त्यति साह्रो जानकारी पनि छैन। अनि यात्रामा चाहिँ जे होस् मेरो आफ्नै युट्युब च्यानल पनि छ के अरे, त्यसले चाहिँ सहयोग गर्ला मलाई फर्दर एउटा अलिक पछि जे होस् एउटा टिम जस्तो बनाएर इन्टरनेसनल लेभलको एउटा डकुमेन्ट्री वाइज तरिकाबाट अगाडि बढ्नु पर्ला भन्ने चाहिँ मेरो भविष्यको निरञ्जन अर्याल मेरो आफ्नै नामबाट चाहिँ मैले युट्युब च्यानल राखेको छु।
तपाईँको युट्युब च्यानलको बताइदिनु। निरञ्जन अर्यालबाट छ।
जस फर्दर त्यसले मलाई साथ र सपोर्ट देला भन्ने चाहिँ म विश्वस्त छु।
अरू अब तपाईँको चाहिँ नि अहिले चाहिँ एउटा विदेशी रोजगारको लागि जाने, नेपालमा रोजगार छैन र विदेश गएर कमाउने भन्ने एउटा लहर चलिरहेको छ। प्रमुखतः युवा पिँढीहरूमा जो चाहिँ 11-12 कक्षा पढिसकेपछि विदेश जाने एउटा चक्करै रहन्छ र डिप्लोमा लेभलको अध्ययन कमैले मात्रै गर्ने एउटा लहर चलिरहेको छ। यस्तो एउटा विदेशी लहर चलिरहेको अवस्थामा तपाईँ पनि विदेश पनि देश पनि घुम्ने, तर चाहिँ यात्राको क्रममा यात्रीको रूपमा घुम्ने, यसको बारेमा थोरै बताइदिनु, विदेश जाने एउटा लहरको विषयमा।
यस्तो छ, यो कस्तो छ भन्दा सपना आफैले देख्ने हो र पुरा आफैले गर्ने हो भन्छु म, होइन? कसैलाई नेपालमा बस्दाखेरि, यहाँ नेपालमै बसेर काम गर्दाखेरि आत्मसन्तुष्टि मिल्छ, अथवा कसैलाई विदेशमा गएर आत्मसन्तुष्टि मिल्छ भने त्यो पनि राम्रै हो। तर कस्तो हुन्छ भन्दा अन्तिममा जहाँ गएर जे जे गरे पनि नेपाल र नेपाली जुन जुन देशको आफूले सुरुवाती चरणको नागरिकता लियो, जुन देशमा जन्मियो, जुन देशको भूगोलमा चाहिँ जुन देशको पासपोर्ट बोकियो, त्यो देशको चाहिँ अलिकता प्रेम, अन्तरात्मामा प्रेम चाहिँ अलिकता बढी नै हुनुपर्छ, हुन्छ जो पनि स्वाभाविकै हो जो कोहीमा पनि। र आफ्नो आफ्नो सम्भावनाको खोजी गर्दै जाने हो मान्छेले, जहाँ जसले गरे जस्तो किसिमको सम्भावनाको खोजी गर्दा पनि हुन्छ भन्छु म सम्पूर्ण युवा पुस्ताहरूलाई।
विदेश नजाने सल्लाह नि दिनुहुन्न?
नजाने सल्लाह पनि दिँदिनँ म, किन भन्दा जस्तै मैलाई पनि त मैले विदेश नजाने सल्लाह दिँदै गर्दाखेरि मैले गरेको क्रियाकलापमा पनि त अरूलाई मिल्दैन नि त।
हजुर।
त्यस कारणले मेरो सल्लाह यो गर्नुहोस् त्यो नगर्नुहोस् भन्दा पनि आफूलाई आत्मसन्तुष्ट, मेरो चाहिँ एउटै मात्रै सिद्धान्त के हो भन्दा आफूलाई आत्मसन्तुष्टि हुने क्रियाकलाप चाहिँ गर्नुहोस्, जे गरे पनि हुन्छ। र त्यसमा शर्त के छ भन्दा त्यसले अरूलाई हानि नोक्सानी पुर्याउनु भएन। मेरो आफ्नो विचार चाहिँ त्यो।
यो अब तपाईँको धेरै कुरा बताइदिनु भयो। अब चाहिँ आफूलाई भन्न लागेको कुरा यो चाहिँ पाटो सोधिदिनु भएन, यतापट्टिको म केही बताउने थिएँ भन्ने कुनै छ भने बताइदिनु।
अनि त्यस्तो खासै केही छैन। अब यो मेरो यात्रा, यो मेरो अभियान नितान्त व्यक्तिगत रूपको अभियान नभएर पनि सामूहिक अभियान हुनुपर्छ भन्ने लाग्छ मलाई, होइन। अनि त्यस कारणले एउटा के भन्न चाहन्छु भन्दा हाम्रो दिपेन्द्र घिसिङ भन्ने भाइ आजभन्दा 2-3 वर्ष अगाडि रु एक अभियान सञ्चालन गरेर चाहिँ पाइलट पढ्न जान्छु म भनिराखेको थियो। ऊ अहिले फिलिपिन्सको मनिलामा पाइलटको कोर्स गरिराखेको छ।
हजुर हजुर
भनेको असम्भव भन्ने कुरा केही पनि छैन, होइन।
हजुर
मान्छेले हेर्दाखेरि त एउटा पागलपन हो नि त, ल 1 रुपियाँ उठाएर ल्याउनुहोस् 1 रुपियाँ म पाइलट पढ्न जान्छु भन्दा त त्यो दिनेले त 1 रुपियाँ दिने हो, प्राप्त गर्नेले त सबै ठाउँ सबै नेपालभरिकै जनसङ्ख्याबाट लियो भने त 3 करोड रुपियाँ लिएन त।
हजुर
3 करोड जनसङ्ख्याबाट 1-1 रुपियाँ गर्दा 3 करोड पैसा लिएन त। 3 करोड पैसा सानो पैसा हो त?
हजुर
होइन नि त। एउटै भनेको मतलब के हो भन्दा एक थोकी सुकी 100 थोकी नदी भन्छ नि त। त्यस कारणले प्रिभियसली मेरो हिस्ट्री चाहिँ म एसियाको 8वटा देशमा साइक्लिङ गरेर सकियो सकिएन, अथवा त्यहाँ कति एफोर्ट दिन सकियो, नेपालको पर्यटन प्रवर्धन गर्न सकियो, आऊ नेपाल भन्न सकियो सकिएन।
एकदम
र अब यस पछाडिको चाहिँ मेरो आफ्नो योजना भनेको चाहिँ नितान्त अफ्रिकन देश हुँदै मेरो फेरि के छ भन्दा म विकसित देशहरूमा जाँदिनँ, मान्छेहरूलाई भ्रम हुन्छ होइन, यो युरोप गएर लुक्छ, यो अमेरिका गएर लुक्छ, त्यो मान्छेले अध्ययन पूर्ण रूपमा अध्ययन नै गरेको छैन। अहिलेको आजको सिचुएसनमा कुनै पनि देशमा गएर लुक्नको लागि त्यति सहज पनि छैन, होइन। लुकेर हुने पनि केही होइन, समाउँदै डिपोर्ट गर्दै समाउँदै डिपोर्ट गर्दै गरेको छ, त्यहाँ माटो छोरो भयङ्कर केही हुने पनि होइन त्यो देशको। त्यस कारणले मेरो एउटै मात्रै सिद्धान्त के हो भन्दा म अविकसित र अल्पविकसित देशहरूमा मात्रै यात्रा गर्छु। जस्तै मिडल इस्ट हुँदै अब दुबईहरू भयो, यसमा त गर्नु भएन, अनि तपाईँको अफ्रिकन कन्ट्री र उत्तर अमेरिका, ब्राजिल, तपाईँको अर्जेन्टिना अनि पेरु यस्ता लगाएको तपाईँको अफ्रिकन कन्ट्री हुँदै दक्षिण अफ्रिकन कन्ट्री हुँदै दक्षिण अमेरिका हुँदै अन्टार्क्टिकाको यात्रा तय गर्ने चाहिँ मैले निदो गरेको छु।
हजुर। त्यो चाहिँ कहिलेसम्ममा तयार भएर कहिलेबाट सुरु हुन्छ?
होइन, अब समयले साथ दियो, मेरो आर्थिक अवस्थाले पनि साथ दियो र सबै स्थानीय तहबाट थोर बहुत जे सक्दो सहयोग, मैले अपेक्षित सहयोग मेरो थोर बहुत यात्राको लागि चाहिँ एउटा इट्टा थप्ने सहयोग भयो भने अर्को वर्षमा चाहिँ मैले त्यो यात्रा सुरुवात गर्ने भनेको छु आफैले नै।
ठिक छ, यहाँले धेरै कुरा बताइदिनु भयो। यहाँको यात्राको लागि मेरो च्यानलबाट पनि शुभकामना दिन चाहन्छु। फेरि फेरि पनि यसरी नै भेटघाट गरेर भलाकुसारी गरौँ। धन्यवाद है त।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद अमूल्य समयको लागि।